नमस्ते सबैजनालाई। कन्टिन्यू नलेजको भिडियोहरू आइरहेको छ, अब फेरि पनि आउँछ। सो यो भिडियोमा अब हामी छुट्टीको बेला छ अथवा चाहिँ हामी कन्टिन्यू लर्निङ प्रोसेसमा छौँ। तपाईँहरू सबैजनाले कमेन्ट्समा चाहिँ हामी धेरैजना सिकिरहेका छौँ, यो प्रोसेसबाट गइरहेका छौँ भन्नुभएको छ। सो त्यो आधारले अझ पनि यो हाम्रो कम्युनिटीलाई अझ राम्रो कसरी बनाउन सकिन्छ, अझै रिफाइन कसरी जान सकिन्छ, एउटा प्रोफेसनल ट्रेडर बनाउनको लागि सिस्टम, माइन्डसेट, टेक्निकल एनालिसिस एभ्रिथिङमा कसरी गर्न सकिन्छ, हामी पनि आफ्नो साइडबाट गरिरहेको छौँ। आज एकदमै पावरफुल कन्टेन्ट लिएर आएको छु। सो विशेष गरी मास्टरिङ the momentum भनेको हामी आरएसआईलाई युज गर्छौँ, आरएसआईको एभ्री प्रस्पेक्टलाई हामीले कुराकानी गर्छौँ है, त्यो एउटा। त्यस पछाडि स्विङ ट्रेडिङ विथ आरएसआई, आरएसआईको हेल्पले स्विङ ट्रेडिङ कसरी गर्ने यो भिडियोमा सिक्छौँ भने अर्को इम्पोर्टेन्ट चिज चाहिँ यो भिडियोमा हामी सँगसँगै we are going to start a challenge, 45 डेको च्यालेन्ज स्टार्ट गर्दैछौँ। त्यो च्यालेन्ज कस्तो खालको हो त? सँगसँगै ग्रो हुने खालको च्यालेन्ज हो, जहाँ हामी विशेष गरी मार्केटमा इमोसन, तपाईँको ग्रिड, फियर, यो त्यो हल्ला नोइजलाई साइडमा राखेर त्यो कुन एक्सर्साइज हो जुन एक्सर्साइजले त्यसलाई बिट गर्नको लागि हेल्प गर्छ, त्यो एक्सर्साइज रिलेटेड हामीले 45 डेजको च्यालेन्ज गर्दैछौँ। यो भिडियो एक्सट्रिमली पावरफुल हुनेवाला छ। यो भिडियो दुईवटा काम चाहिँ हजुरहरूले गर्नुपर्नेछ। एउटा, let's bring it 50,000 subscriber, 50,000 subscriber पुगिसकेपछि हामी अझै पावरफुल कन्टेन्टहरू, कम्प्लिट प्राइस एक्सन, एसएमसीको रिलेटेड भिडियोहरू, कन्टेन्टहरू स्टेप बाई स्टेप सुरुवात गर्ने भनेर भनिसकेका छौँ। अर्को भनेको यो भिडियोलाई जति सक्दो धेरै मान्छेहरूसम्म चाहिँ पुर्याउनु होला, ताकि सबैजना यही तरिकाबाट नै अगाडि बढौँ प्रोफेसनल्ली, जुन हामीले अगाडि पनि कुराकानी गरिरहेको छौँ। आउनुहोस् सुरुवात गरौँ। आज हामीले प्राइस एक्सन र आरएसआईलाई हेरेर एउटा स्विङ ट्रेडिङको स्ट्राटेजी निकाल्दैछौँ। Not only swing trading, यही स्ट्राटेजी अलिकति हायर टाइम फ्रेममा लग्यो भने पोजिसनल ट्रेडिङको लागि अथवा स्विङ ट्रेडिङ पनि अलिकति लामो, अलिकति तपाईँको अलि हायर टाइम फ्रेममा लग्यो भने अझ लामो गरी हामी ट्रेड गर्न सकिन्छ। Short term, mid term, long term गरेर तिनवटैमा डिभाइड गर्न सकिन्छ। यो स्ट्राटेजी के हो म अन्तिममा बताउँछु, तर ब्रिफली पहिला सुरुमा आरएसआईको बारेमा बताउँछु। आरएसआई भनेको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स। सो मार्केटमा माथि त गइरहेछ, सो क्यान्डल फर्मेसन भएको छ, बुलिस क्यान्डल 1000 किताले पनि फर्मेसन हुन्छ ट्रेडिङले, सो 1 लाख किता ट्रेडिङले पनि फर्मेसन हुन्छ। सो बेसिकल्ली स्ट्रेन्थ कतिको छ, सो माथि त गइरहेछ, जुन ट्रेन्डसँग जाने स्ट्रेन्थ कतिको छ, यसलाई चाहिँ हामीले रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्छौँ। र विशेष गरी यो कम्पेरिजनको लागि काम लाग्छ। सिमिलर पोइन्टमा पहिला पुगेको थियो मार्केट, पहिला पनि 300मा पुगेको थियो, अहिले पनि 300मा पुगेको छ। दुइटै पोइन्टमा पुग्दै जाँदाखेरिमा मोमेन्टम कस्तो खालको छ, सो मोमेन्टमलाई हामीले केसँग पनि इक्जाम्पल दाँजेर हेरौँ भन्दाखेरिमा, सो एट अ टाइम हामीले रोडमा हिँडेको गाडी दुइटै सँगसँगै हिँडेको देख्छौँ भने पनि माथिबाट हेर्दाखेरिमा हामीले दुईवटा मध्ये कुन छिटो जानेवाला छ भनेर हामी थाहा पाउँदैनौँ एट अ टाइम हेर्दा। सो मार्केटलाई नि एट अ टाइम हेर्दाखेरिमा कुन माथि छिटो जानेवाला छ भनेर प्राइस एक्सनबाट मात्रै हेर्न गाह्रो हुन्छ, पछि त अलिकति सजिलो सकिन्छ, तर इनिसियल फेजमा गाह्रो हुन्छ। त्यो बेलामा हामीले के गर्छौँ त, कुनको स्ट्रेन्थ ज्यादा छ त त्यो थाहा पाउन सक्यो भने त्यो गाडी ज्यादा छिटो जाला भनेर प्रोजेक्ट गर्न सक्छौँ। मिनिङ मोमेन्टमलाई के प्रयोग गर्छौँ त हामीले, सो छिटो या तपाईँको चाहिँ गन्तव्यमा पुग्ने अथवा टार्गेटमा पुग्नको लागि हामी मोमेन्टम टुल प्रयोग गर्छौँ, विशेष गरी सर्टर टर्मको लागि वा यसलाई चाहिँ स्टकलाई स्पिड पिक गरिसकेपछि चढ्नको लागि चाहिँ प्रयोग गरिन्छ है त। दोस्रो एउटा एक्जाम्पल, सो इनकेस यो तपाईँहरूलाई भोलिको दिनमा नलेज पनि हुन्छ, इनकेस हामीलाई यहाँदेखि, सो म अहिले हाम्रो अफिस कमल पोखरीमा छ, कमल पोखरीदेखि कलङ्की जानु छ, सो मलाई कस्तो गाडीमा चढ्छु त म भने जो स्टार्ट भइसकेको छ, प्यासेन्जर फुलफिल भइसकेको छ, हिँडिसकेको छ, रोकिएको गाडीमा चढ्छु। त्यो गाडीको क्वालिटीसँग सिट मिलेन, गाडी राम्रो छैनसँग मलाई खासो सरोकार छैन, मलाई छिटो पुग्नु छ कलङ्की। सो यो केसमा मलाई मोमेन्टम चाहिसकेको छ। सो सेकेन्ड केस के हो, मलाई पोखरा जानु छ। पोखरा जानु छ भने चाहिँ म रोकिएको भए पनि केही फरक पर्दैन, सिटहरू गाडी यताउता सबै थोक हेरेर गर्छु। मलाई 5 घन्टाको साथ 7 घन्टामा पुर्याओस् केही फरक पर्दैन, तर मलाई सुरक्षित पुर्याओस्। सो त्यो गर्नको लागि इन्स्टिट्युसनल एकुमुलेसन के छ, बेस फर्मेसन के छ, लङ टर्मको लागि सेटअप बनेर बसेको छ कि छैन, बेस फर्मेसनहरू एभ्रिथिङहरू एकुमुलेसन प्रपरली भएको छ कि छैन, त्यो चाहिँ हामी लङ पोजिसन इन्भेस्टमेन्टको लागि हेर्छौँ। दुइटैलाई कम्बाइन गरेर हेर्न सक्यौँ भने मार्केटको shorter term prospect, longer term prospect दुइटैलाई हेर्न सकिन्छ र दुइटाको अलिकति म्याचिङ मिलाउन सकियो भने राम्रोसँग सेटअप बनाए स्क्रिप्टलाई चाहिँ हामीले उड्ने बेलामा अथवा दौडिने बेलामा क्याच गर्न सक्छौँ। त्यसको लागि सो सिम्पल यो भिडियोबाट हजुरहरूलाई इनिसिएसन चाहिँ हुन्छ। मास्टर गर्नको लागि तपाईँहरूले RSI related every video, every content, everything search गरेर वाच गर्नुपर्नेछ यो है त। म चाहिँ त्यसको रोड म्याप चाहिँ हजुरहरूलाई बताइदिन्छु। सो आरएसआई भनेको विशेष गरी प्राइस एक्सन भनेको जुन जुन सपोर्ट रेजिस्टेन्स वा जुन जुन प्याटर्नहरू फर्मेसन हुन्छ त्यसलाई चाहिँ हामीले प्राइस एक्सन भन्छौँ।
यसमा आरएसआईको डाइभर्जेन्सको बारेमा चाहिँ मैले अगाडि भिडियो बनाइसकेको छु। डाइभर्जेन्सको बारेमा म यहाँ कुराकानी गर्नेवाला छैन, जस्ट ब्रिफली भन्नेवाला छु। त्यो भिडियो रिकल गरेर हेर्नु होला भने विशेष गरी दुई तिनवटा कुराकानी यहाँ बताउनेवाला छु। So higher time frame, so यसलाई हामीले एसटिएफ पनि भन्छौँ। सो नेपाली मार्केटमा एनालिसिस गर्नलाई सुइटेबल टाइम फ्रेम भनेको हाम्रो डेली टाइम फ्रेम हो। सो यसको विकली टाइम फ्रेमलाई हामी हायर टाइम फ्रेम भन्छौँ। सो विकली, सो पहिला पनि मैले बताएको थिएँ, विकली आरएसआई ग्रेटर देन 60 हुनु भनेको कुनै पनि स्टकले दिगो रूपमा अथवा दरिलो रूपमा नै उसले अप ट्रेन्डको लागि बेस बनाइसकेको भन्ने बुझिन्छ। यसले के बताउँछ त? अर्को भाषामा भन्नुपर्दा बुल सुरु भएको। सो नेप्सेमा नि चेक गर्नुभयो भने मिल्छ। सो स्टकमा पनि कुनै पनि स्टकमा म swing trade, short term trade गर्नको लागि मेरो पैसा फ्रिज हुनु हुँदैन। मैले इन्ट्री गरेपछि मेरो लिमिटेड टाइमभित्र, सो 15-20 दिनभित्र मेरो टार्गेट बनाएर म एचिभ निस्किहाल्नुपर्छ भने यस्तो स्टकमा किन्नु पऱ्यो कि जुन स्टक अलरेडी त्यो स्लोवर फेजहरू पार गरिसकेको छ। यो गर्नको लागि हामी आरएसआईको सेटिङ, तपाईँहरू आरएसआईको सेटिङ गर्दाखेरिमा 60 र 40को रेन्ज, त्यस पछाडि यो जे जोनमा हामी नन ट्रेडिङ जोन भन्छौँ भने ग्रेटर देन 60को जोनलाई चाहिँ हामी ट्रेडिङ जोन भन्छौँ। सो इनिसियली नै पिकअप गर्दा बेटर हुन्छ जुन विकली आरएसआई 60भन्दा ज्यादा गएको छ। यो स्ट्राटेजीकै एउटा हिस्सा हो। विकली आरएसआई 60 गएको छ, सो यो बुलिसमा गयो। यो राइजिङ फेजमा हुँदा विकली आरएसआई 60 राइजिङ, अहिले हामी हेर्छौँ विकली आरएसआई 60 राइजिङ फेजमा हुँदाखेरिमा नै ट्रेड लिनुभयो भने that's the best phase. तर यो होइन कि विकली आरएसआई माथि तपाईँको 85 पुग्ला, 80 पुग्ला, 90 पुग्ला, त्यो एकैचोटि तपाईँको सेल आउँदैन। जति माथि जान्छ नि विकली आरएसआई यसरी, सो त्यति त्यसलाई त्यो स्टक सेलाउन टाइम लाग्छ। यसको मिनिङ भनेको समय लगाएर यो चाहिँ 60भन्दा मुनि जान्छ। 160भन्दा मुनि गइसके पछाडि चाहिँ स्टकलाई चाहिँ स्विङ ट्रेड र सर्ट पोजिसनको लागि ट्रेड नगर्नु बुद्धिमानी हुन्छ। प्रिभियस मार्केटको नेप्सेमा पनि हेर्नुहुन्छ भने जहिले जहिले विकली 60भन्दा माथि सस्टेन भएको छ त्यो फेजमा बुलिस गएको छ। जब विकली 60भन्दा तल गयो वा त्यहाँबाट रिजेक्सन खाएर फर्क्यो, मार्केट साइडवेज गएको छ, बेरिस गएको छ। यसरी बुझ्न सक्नुभयो। सो हायर टाइम फ्रेम 60भन्दा ज्यादा हुनु हामीलाई जरुरी छ। सो त्यस पछाडि हामी लोवर टाइम फ्रेममा, सो स्विङ ट्रेडको लागि चाहिँ जहिले पनि हायर टाइम फ्रेम 60भन्दा माथि and rising, lower time frame चाहिँ फेरि नन ट्रेडिङ जोनमा वा कमसेकम फलिङ है त, दुईवटा कम्बिनेसन हामीले चुज गर्नु पर्यो। सो हामीले लङ पोजिसनको लागि ट्रेडिङ गर्छौँ। सो स्टक बेस बनिसकेका स्टकलाई उड्ने बेलामा क्याच गर्छौँ वा उडिसकेपछि क्याच गर्छौँ, मलाई माथि किने पनि केही फरक पर्दैन। सो बेसिकली that's interesting, तल बटमै क्याच गर्नु पर्दैन। सो माथि उड्ने बेलामा क्याच, तपाईँको स्टक उड्ने बेलामा किन्न सकियो भने बेटर हुन्छ भने अब यसलाई मैले यहाँनिरपट्टि यसलाई अझ रिफाइन गरेर मैले तपाईँहरूलाई बताइदिन्छु। So higher time frame, lower time frame चाहिँ हुन हुन्छ higher time frame in lower time frame. So यसमा हामीले जान्छौँ, फर इक्जाम्पल विकली हो भने यसमा हामी डेलीमा जान्छौँ। सो कन्डिसन के त, एक नम्बरको कन्डिसन के त, धेरै गाह्रो सजिलो छैन। एक नम्बरको कन्डिसन के त यो ट्रेडिङको स्विङ ट्रेडिङको स्ट्राटेजीको लागि so weekly RSI must be rising, माथि जाँदै गरेको हुनु पऱ्यो, 60भन्दा माथि जानु पऱ्यो। डेली आरएसआई फलिङ, यो नन ट्रेडिङ जोनमा आओस् वा यो पनि 60कै वरपरबाट फर्कोस्, that is the ideal scenario, 60बाट नै फर्क्यो भने। तर होइन नि नन ट्रेडिङ जोनमा आओस्, केही फरक पर्दैन। अनि यो कुन ट्रेडको लागि सुइटेबल हुन्छ भने लङ पोजिसन ट्रेडको लागि सुइटेबल हुन्छ। सो भनेको राइट स्टक पिक गरिन्छ जुन हिँड्न थालिसकेको छ। कहिले पिक गरिरहेको छ त, जो अहिले बसेको छ। यसको मिनिङ अहिले गाडीको इक्जाम्पल दिएको थिएँ नि, पोखरा जान कुदिसकेको हिँडिसकेको गाडी कहीँ एकछिन रोकेको बेलामा क्याच गर्न पाइयो भने सो हामी के गर्यो त, हिँडिसकेको छ तर अहिले स्टिल छ। सो यो कन्सेप्टलाई बुझ्नु होला। सेकेन्ड भनेको बेस्ट के, यो स्विङ ट्रेडिङको लागि भन्दा लङ पोजिसन ट्रेडिङको लागि बेटर हुन्छ। सेकेन्ड भनेको डेली आरएसआई ग्रेटर देन 60। अब ख्याल गर्नु होला, 1 आवरको वा 30 मिनटको यो जुन चुज गर्नु भए पनि हुन्छ, तपाईँहरू ब्याक टेस्ट गरेर टेस्ट गर्नुहोस्। यो चाहिँ तपाईँको फलिङ र तल आएको रेन्जमा। सो डेली आरएसआई राइजिङ छ, 60भन्दा माथि छ, ग्रेटर देन 60 छ। त्यस पछाडि तपाईँको 1 आवरको वा 30 मिनटको आरएसआई चाहिँ यो हाम्रो जोन छ, जुन 60 र 40को जोन छ, योभन्दा तलतिर आएको बेलामा ट्रेड गर्ने हो भने त्यो बेलामा इन्ट्री गर्ने, एक्जिट गर्ने बेलामा हाम्रो स्विङ ट्रेडको जेनरली के हुन्छ, प्रफिट पर्सेन्टेजको आधारमा। सो मिनिमम 15% प्रफिट मलाई 20 डेजमा होस्, सो होइन 25 डेजमा होस्, अथवा मेरो 12% प्रफिट 20 डेजमा। अनि हामीले टार्गेट पनि आइडेन्टिफाई गरेका हुन्छौँ based on support resistance supply demand, जुन अगाडि पनि बताएको छु। त्यो जोनमा पुगिसकेपछि एक्जिट स्ट्राटेजी के थियो त, त्यो भिडियोमा के थियो त, one of the strategy pick गरेर यही आधारले चाहिँ नगर्नुहोस् आरएसआईको बेसमा मात्रै। सो गर्न सकिन्छ, तर यो गर्दाभन्दा बेटर के त, मेबी सिम्पल म्याकडी पिक गर्ने, simple pull back base, simple इन्ड्युसमेन्टहरू base, so what ever, अथवा super trend base, lower time फ्रेममा त्यो जोनमा गइसके सेल जेनेरेट हुने बित्तिकै त्यही क्यान्डलमा सेल गर्ने, एक्जिट भइदिने। सो प्रफिट पुग्यो, म अर्को ठाउँमा सिफ्ट भएँ। यो बेलामा के नगर्ने, मैले बेचिसकेपछि फेरि कहाँ कहाँ पुग्यो, यो होइन। मेरो गोल के हो, हाम्रो गोल के हो, 15% प्रफिट in 20 days achieve भयो, एचिभ भयो। सो फेरि फर्दर अर्को स्क्रिप्टमा, त्यही स्क्रिप्टमा सेटअप बनाएर बसेर रहेछ भने we can रिइन्ट्री, तर यो जरुरी छैन। हामीले ट्रेड जहिले पनि ट्रेड लिस्टबाट गर्छौँ। त्यो स्क्रिप्टलाई ट्रेड लिस्टसम्म तान्नको लागि हामीलाई एक दुई दिनको अरू समय चाहिन्छ वा हामीले रिगरस इन्टेन्स मिहिनेत गरेको हुनुपर्छ। सो गेम के त, हायर टाइम फ्रेम ज्यादा राइजिङ 60भन्दा ज्यादा, लोवर टाइम फ्रेम कम। र यसमा अब प्राइस एक्सन मिसाउनु पर्यो। प्राइस एक्सन मिसाउँदाखेरिमा याद गर्नु होला, सो कुनै पनि जोनमा बाई गर्दाखेरिमा है, कुनै पनि जोनमा बाई गर्दाखेरिमा स्टक यसरी गइरहेछ। सो हेर्दा स्टक यसरी देखिन्छ, यसैलाई हजुरले सानो टाइम फ्रेममा हामीले हेर्छौँ। सो डेली यसरी गइरहेको देख्छौँ भने, सानो टाइम फ्रेममा हेर्छौँ भने यो स्टक यो करेक्सनमा यसरी गएको करेक्सनमा मजाले आएर अनि बल्ल गएको हुन्छ। सो यहाँनिरपट्टि रेन्जिङ सिनेरियो क्रिएट भएको हुन्छ। यहाँनिरपट्टि आइदर इन्स्टिट्युसनल क्यान्डल वा सिङ्गल क्यान्डल भित्रपट्टि बसेका हुन्छन् वा केही न केही हिसाबबाट यसले बेस फर्मेसन गरेको हुन्छ सर्टर टाइम फ्रेममा। भनेको के गर्नु पर्यो त, त्यो स्टकलाई यो किन्ने हो रिजनमा हो भनेर हामीले पुल ब्याकको आधारमा वा सिम्पल सपोर्ट रेजिस्टेन्सको आधारमा वा क्यान्डलको विकको आधारमा जोन बनाएर बस्छौँ, यो जोन बनाएर बस्छौँ। यहाँनिर स्टक आइपुग्दाखेरिमा सर्टर टर्म अब इभन 5 मिनट 15 मिनट पनि प्रयोग गर्न सक्नुहुन्छ स्ट्रक्चरको लागि। प्राइस एक्सनको स्ट्रक्चर कस्तो खालको हुनु पर्यो त भन्दाखेरिमा चाहिँ यस्तो खालको मजाले घुमेको, सो यो खालको बेस सानो टाइम फ्रेममा बेसहरू फर्मेसन गरेको र कुनै एउटा की लेभललाई यसरी ब्रेक हानिसके पछाडि अनि यो लेभलमा इन्ट्री गर्नु वा तपाईँको माथिल्लो लेभलमा इन्ट्री गर्नु बुद्धिमानी हुन्छ। सो एउटा हायर टाइम फ्रेममा हेरियो, आफ्नो सेटअप एनालाइसिस बनाइयो, लोवर टाइम फ्रेममा गइसके पछाडि चाहिँ हामीले त्यसले के बनाएको छ त्यो चेक गरियो। अब यही चिजलाई सो यसमा अर्को रुलहरू के के भयो, risk reward minimum 1:3, risk reward minimum. Second 20 डेजभन्दा ज्यादा जान सकिँदैन। थर्ड केस के हो त, सो म महिनामा 4वटा भन्दा ज्यादा ट्रेड लिँदिनँ। सो 4वटा ट्रेड, दुईवटा ट्रेड विनिङ, दुईवटा लुजिङ भइहाल्यो भने केही फरक पर्दैन, मैले एभरेजमा 15-20% महिनामा कमाइहाल्छु एज अ स्विङ ट्रेडको प्रपोर्सनले। सो 15-20% यस्तो that's a huge. तर त्यो ट्रेड मैले अर्ली फेजमा तपाईँलाई भनेको कुरा बुझ्नु पऱ्यो, स्विङ ट्रेड गर्न एकदमै प्रोफिसियन्ट र डिसिप्लिन मान्छेले मात्रै सक्छन्, सामान्य मान्छेको बसको बात होइन स्विङ ट्रेड गर्ने। सबलाई सर्ट टर्ममा कमाउनु पर्ने छ, तर नेपाली मार्केट त्यो स्विङ ट्रेडको लागि सुइटेबल मार्केट हो नि त, जहिले ट्र्यापमा मात्रै पर्ने सिनेरियो हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू यदि त्यो लेभलको तपाईँको नलेज र यो सिस्टममा चल्न सक्नुहुन्छ भने केही प्रपोर्सन चाहिँ इनिसियल्ली छुट्याएर स्विङ ट्रेडबाट सुरुवात गर्नुहोस्। इनिसियली नै 100% स्विङ ट्रेडमा that's a blunder, यो कहिले पनि गर्नु हुँदैन, सर्ट टर्म ट्रेडको लागि गर्नु हुँदैन। मैले पहिला पनि बताएको थिएँ, यो गर्ने कहिले गर्छ त भन्दा तलतिर मार्केट हुँदा रेन्जिङ हुँदा नकिन्ने, अब यसरी गयो भनेपछि त्यसपछि सबै पैसा स्विङ ट्रेडमा हालिदिने अनि यहीँ फसिन्छ, सबै कमाएको जति एभ्रिथिङ यहीँ फसिन्छ अनि सब बर्बाद हुन्छ, एभ्रिथिङ बर्बाद हुन्छ है। यो भयो। अब हामी केमा जाउँ त, अब हामी चार्टमा जाउँ। केलाई अलिकति चाहिँ मैले हजुरहरूलाई चार्टमा देखाइदिन्छु अनि बाँकी हजुरहरूको जिम्मा भयो। सो यहाँनिरपट्टि मैले एउटा स्टकमा लगाइदिएर हजुरहरूलाई गर्छु, बाँकी काम चाहिँ हजुरहरूको है त। सो मैले के गरेँ, फर्स्टमा आरएफपिएल एउटा स्टक पिक गरेँ, जुन स्टकको मैले आरएसआईको रेन्ज चाहिँ 60 र 40, अप्पर रेन्ज 60, लोवर के अरे तपाईँको चाहिँ लोवर रेन्ज चाहिँ 40को रेन्जमा बनाएर सो बिचको 50 नै हुँदा केही फरक पर्दैन। यहाँनिरपट्टि सेटिङमा छोडेँ। म स्ट्राइक जहिले मात्रै हुन्छु जब यो भित्रपट्टि छ, यो 40 र 60को भित्र छ, म केही पनि गर्दिनँ। सो 60 के हुनु पऱ्यो, डेली आरएसआई 60भन्दा माथि जानु पऱ्यो। यसको मिनिङ के त, यहाँनिरपट्टि म इग्नाइट भएँ। सो यो 60भन्दा माथि भयो यहाँनिरपट्टि। अब मैले बाईको लागि हेर्दैछु फर स्विङ ट्रेड। त्यस पछाडि फेरि यो पोजिसनमा यो प्रत्येक ठाउँमा मैले यहाँ देखाइदिन्छु हजुरहरूलाई कस्तो स्ट्रक्चर फर्मेसन भयो भने के भयो भने कसरी गर्ने भनेर। अब यसलाई मैले लैजाँदैछु either hourly time frame or 30 minute, केही फरक पर्दैन। पहिला सुरु मैले आवरली टाइम फ्रेममा लगेँ है त। सो अघि मैले बनाएको तिनवटा लाइन सो यहाँनिरपट्टि छ, प्रत्येक ठाउँको बारेमा डिटेलली एक्सप्लेन गरौँ है त। सो यो ठाउँमा रहेछ डेली आरएसआई 60 भन्दा माथि गइसकेको। अब मैले कुर्नु छ तपाईँको hourly RSI as low as possible हुनु पर्यो। सो यो माथिपट्टि नै बसिरहेछ, डेली आरएसआई भन्दा माथि माथिपट्टि नै बसिरहेछ। यहाँ हेर्नुहुन्छ भने यो तलपट्टि यो तलपट्टि, यो तलपट्टि, विशेष गरी यो जोनभित्र प्रवेश गरेर अनि आरएसआईमा नि स्ट्रक्चर बन्छ। यसको स्ट्रक्चर नै चेक गर्नुहोस्। सो आरएसआईमा पनि केही स्ट्रक्चर बनाएको छ, यस्तो खालको स्ट्रक्चर बनाएको छ। आरएसआईमा यस्तो भएर ब्रेक गर्ने, आरएसआईमा यो खालको स्ट्रक्चर बन्ने वा आरएसआईमा तपाईँको चाहिँ कुनै पनि किसिमको प्याटर्न फर्मेसन हुने, यसरी गइरहेको आरएसआई यसरी गइरहेको, यसरी ब्रेक हुने, सो सबै सिनारियो भनेको यो इग्नाइट भएको सिनारियो हो। ठ्याक्क यो पोइन्टमा क्याच गर्न सके भयो, नत्र भने केही फरक पर्दैन। यो लोवर टाइम फ्रेममा क्याच गर्दा पनि हामीले यहाँ बाई गरिदिन्छौँ। सो यहाँ बाई गरिसके पछाडि सेलको लागि चाहिँ मैले अहिले पछाडि बताउँछु। सो सेकेन्ड सिनारियो अगेन फेरि विक डेली आरएसआई त माथि छ, त्यस पछाडि यहाँनिरपट्टि हेर्नुहुन्छ भने सो लोवर टाइम फ्रेमको आरएसआई तलपट्टि यो यसरी गएर यहाँ घुमिदियो, सो ब्रेक गरिदियो, यसले एउटा प्याटर्न ब्रेक गरिदियो। सो फेरि अगेन मैले यहाँ बाई गर्नेवाला छु। सेकेन्ड केस सिनारियो भनेको यसमा मैले प्राइस एक्सन पनि एनालाइसिस गर्न जाने भने सुनमा सुगन्ध हुने भयो। त्यो कसरी हुने भयो त भन्दाखेरिमा चाहिँ जुन जोनमा सो यो एरियामा 60 भन्दा माथि गयो, त्यस पछाडि यसले के फर्मेसन गरेको छ त, मेबी कुनै पनि एक्युमुलेसनको pattern, simple cup and handle whichever, just यसले फर्मेसन गर्नु पर्यो यस्तो खालको प्याटर्न वा कमसेकम योहरू ब्रेक गर्नु पर्यो यस्तो खालको बेसको प्याटर्न, सो अथवा रेक्टेङ्गुलर प्याटर्न। सो बेस चाहिन्छ माथि जानको लागि, घर बनाउँदा पनि चाहिन्छ, सो स्टक जानको लागि पनि चाहिन्छ। यस्तो खालको फर्मेसन भइसकेपछि त्यही बेलामा इन्ट्री गर्न सकिन्छ। फर इक्जाम्पल यहाँ भयो, अर्को भनेको यो एरियामा, सो यो एरियामा यसले बेस फर्मेसन गरेको छ, यहाँ हेर्नुहुन्छ भने। त्यस पछाडि यही एरियामा यसले बेस फर्मेसन गरेको छ 1 our time फ्रेममा। यो बेस फर्मेसन गरेको स्टक अब यो आरएसआई पनि, अब आवरली आरएसआई पनि राइजिङ फेजमा भएको बेलामा टक्क माथि जाँदै गर्दाको फेजमा यतातिर इन्ट्री गर्न सकियो भने हामीले क्विकली टार्गेट एचिभ गर्न सकिन्छ। यो चुज गर्नको लागि इनिसियल्ली नै स्टकको विकली आरएसआई 60 भन्दा माथि पुगिसकेपछि चुज गर्नुभयो भने अझ बेटर हुन्छ। सो स्क्रिनिङ गर्दाखेरिमा चाहिँ विकली आरएसआई 60 भन्दा माथिकोमा जानु, नेप्से अल्फामा सजिलै गर्न मिल्छ स्क्रिनिङ गर्दाखेरिमा। अनि डेली आरएसआई 60 भन्दा माथि रहेको स्टकहरू पिक गर्ने, त्यो पनि राइजिङ गएको, फलिङ भयो भने अलिकति रिस्की हुन्छ। सो विकली आरएसआई फलिङ भएर केही फरक पर्दैन, अलिअलि तपाईँको स्विङको अपर्च्युनिटी मार्केटले दिन्छ। तर विकली पनि राइजिङ छ, डेली पनि 60 भन्दा माथि छ, that's a best opportunity. त्यो बेलामा हामी as low as possible lower time फ्रेमको RSI तल होस्, आरएसआईमा पनि प्याटर्न देखियोस् त्यो ब्रेक गरोस्, अनि स्ट्रक्चरमा प्राइसमा पनि प्याटर्न देखियोस् त्यो ब्रेक गरोस्। It's a single strategy मैले हजुरलाई बताएँ, यो ब्याक टेस्ट गरेर हेर्नुहोस्। अनि सेलको लागि, सो सेलको लागि बेसिकली एनालाइसिस टाइम फ्रेममै हामी फर्किनु पऱ्यो। एनालाइसिस टाइम फ्रेममा फर्किँदाखेरिमा यो डेलीमै जाउँ र की एरियाहरू हामीले पत्ता लगाउँ। सो की एरियाहरू त्यति गाह्रो चिज केही पनि छैन। की एरियाहरू भनेको के त? सो मैले प्रिभियसली हजुरहरूलाई बताएको सप्लाई डिमान्डको आधारमा गराए पनि भइन्छ, होइन त्यो जान्नु हुँदैन भने कमसेकम प्राइसको यस्ता स्विङहरूमा योमा रिभर्सल कहाँ कहाँबाट भएको छ त? सो रिभर्सल कहाँ कहाँबाट भएको छ? फर इक्जाम्पल मैले यहाँ बाई गरेको छु भने यो एरिया मेरो लागि टार्गेटको एरिया भयो, अर्को मलाई यो एरिया टार्गेटको एरियामा पुग्यो। सो बाई गर्ने बेलामा मैले यहाँ बाई गरेँ हेर्नुहुन्छ भने, त्यस पछाडि सेल गर्ने बेलामा सो यहाँ बाई गरेँ, सेल गर्ने बेलामा यहाँ पुग्दासम्म टार्गेट चाहियो मलाई, यसलाई मैले ट्रेड सेटअप बनाउनु पर्यो। ट्रेड सेटअप बनाउने तरिका मैले हजुरहरूलाई बताइसकेको थिएँ। सो ट्रेड सेटअप बनाउने तरिका यहाँनिरसम्म मैले यो जोनमा यतापट्टि गएर लङ पोजिसन भनेर राखिदिएँ भने यहाँनिरपट्टि मैले बाई गर्छु। सो यसको स्टप लस रिसेन्ट पुलब्याकको तलपट्टि राख्छु, रिसेन्ट पुलब्याक, सो पुलब्याकको भिडियो पनि तपाईँहरूले हेर्नुभयो होला। सो त्यस पछाडि म यहाँ राख्छु। सो अराउन्ड 18% टार्गेट छ, यो भएपछि पुगिहाल्यो। रिस्क रिवार्ड 2.52 छ, रिस्क रिवार्ड त्यति ज्यादा छैन। यसलाई पनि लोवर टाइम फ्रेममा गएर चेक गर्दा हुन्छ रिस्क रिवार्डको लागि चाहिँ। सो यो एरियामा मैले बाई गर्दाखेरिमा यहाँ हेर्नुहुन्छ भने यो ट्रेड सेटअप पनि लोवर टाइम फ्रेममा हामीले चेक गर्दाखेरिमा हुन्छ ताकि स्टप लसको लागि। सो मैले यो एरियामा इन्ट्री गर्दाखेरिमा यसको तलपट्टि, अलिकति तलपट्टि यहाँनिरपट्टि पुल ब्याकको तलपट्टि जहाँबाट मार्केटले मल्टिपल टाइम सपोर्ट लिएको थियो त्योभन्दा तलपट्टि राखेर अब माथि यहाँसम्मको एरियातिर सो प्रिभियस मार्केटले रेजिस्टेन्स फेस गरेको यहाँ हेर्दा हामी 4.2 को रिस्क रिवार्ड रेसियो मिल्यो। अलिकति क्लियर भएको छैन होला यहाँ मैले गर्दाखेरिमा, किनभने स्क्रिनमा अलिकति धमिलो आएको छ होला, अलिकति टाढा भएर, तर केही फरक पर्दैन होइन। मैले बाई गर्ने बेलामा सो स्टप लस राख्ने बेलामा जहिले पनि ख्याल गर्नुहोस् केही न केहीको बेस हुनु जरुरी छ, त्यो बेसभन्दा तलपट्टि मात्रै स्टप लस राख्छौँ। फर इक्जाम्पल यसरी क्यान्डल यो मल्टिपल टाइम सपोर्ट लिएको छ, सो यसको बेस हुनु जरुरी छ, यस्तो खालको बेस हुनु जरुरी छ, वा यस्तो खालको पुल ब्याक, सो पुल ब्याक आएर गएको छ, यस्तो खालको बेस फर्मेसन हुनु जरुरी छ, बेस हुनु जरुरी छ, वा कुनै पनि क्यान्डलको जस्तो यो क्यान्डल छ यहाँनिरपट्टि बुलिस क्यान्डल छ, सो ह्यामरको क्यान्डल छ, यो क्यान्डलको मुनिपट्टि केही न केही चाहिँ बेस हुनु जरुरी छ। यसरी आजको भिडियोमा एउटा सिङ्गल स्ट्राटेजी जुन स्ट्राटेजीलाई मैले तपाईँलाई प्रयोग गर्न फ्रेमवर्क रोडम्याप मैले बताइदिएको छु। आरएसआईलाई मास्टरिङ कसरी गर्ने, मास्टरिङ गर्दाखेरिमा जहिले पनि higher time frame, lower time frame र आरएसआईलाई ट्र्याक गर्न थाल्नुहोस्। आरएसआईले पनि प्याटर्नहरू बनाएर चल्छ, ती प्याटर्नहरू ब्रेक हुँदा के भइरहेछ, कस्तो भइरहेछ ट्र्याक गर्न चल्नुहोस्। कुनै पनि समयको हाम्रो हायर टाइम फ्रेमको आरएसआई ग्रेटर देन 60, 62, 55देखि 60 भन्छ, योभन्दा माथि जानु भनेको अप ट्रेडमा जानु, बुलिसमा जानु। यसमा स्विङ र सर्ट टर्म ट्रेडको लागि अपर्च्युनिटी हुने भयो। पोजिसनल ट्रेडको लागि चाहिँ यो हायर टाइमको लोवर टाइम फ्रेमको आरएसआई अथवा चाहिँ तपाईँको हायर टाइमको आरएसआई ज्यादा हुनु जरुरी छैन। जति लङ्गर पोजिसन भयो तलै बसेको बेलामा किन्दा पनि केही फरक पर्दैन, तर मजा चाहिँ के हुन्छ, उड्ने बेलामा किन्न पाइन्छ भने त्यो गर्दा पनि आरएसआई राइजिङ फेजमा हुँदाखेरिमा किन्नु। मास्टरिङ आरएसआई तपाईँहरूलाई मैले बेसी कुराहरू बताएँ। RSI divergence is a crucial. RSI bearish bullish divergence जतिको पावरफुल टुल के पनि छैन हाम्रो जस्तो नेपाल मार्केटमा, एकदम फिट हुन्छ प्राइस एक्सनसँग। यो चाहिँ तपाईँहरूले यहाँनिर डिस्क्रिप्सनमा दिएकोमा लिङ्क क्लिक गरेर हजुरहरूले डाइभर्जेन्सको बारेमा भिडियो मल्टिपल टाइम हेर्नु होला। सो के त 45 डेजको च्यालेन्ज? सो यसभित्र प्रवेश गर्नुभन्दा अगाडि अघिल्लो भिडियोमा मैले हजुरहरूलाई भनेको थिएँ 3 महिना नेकेड चार्ट ड्र गर्न सक्नुहुन्छ, ड्र गर्नुहोस्, एरियाहरू मार्क गर्न सक्नुहुन्छ, मार्क गर्नुहोस्, ट्रेन्ड लाइनहरू मार्क ड्र गर्न सक्नुहुन्छ, ड्र गर्नुहोस्, प्याटर्नहरू आइडेन्टिफाई गर्न सक्नुहुन्छ, गर्नुहोस्। तर कम्प्लिट नेकेड चार्ट दिनमा 30-40 वटा, 20-25 वटा, 40-50 वटा चाहिँ कन्टिन्युस हेर्ने, त्यसमा पनि टप ट्रेडेड, टप टर्नओभर अनि त्यस्तै गरी टप गेनर, टप लुजरलाई चाहिँ एनी टाइम ट्र्याक गर्नुहोस्। आफूले जानेको एनालाइसिसको आधारमा 3 महिना नछुटाइकन गर्नुहोस्, तपाईँहरूले चार्टमा मास्टरिङ गर्नुहुन्छ। हामीले मास्टरिङ गर्छौँ भनेर भनेको थियो, सायद यो स्टार्ट गरिसक्नु भएको छ होला। सो आज हामीले अझ बिगर र बिगर इम्प्याक्टफुल च्यालेन्जको बारेमा कुराकानी गर्दैछौँ र स्टार्ट गर्दैछौँ। एक नम्बरमा अब यो रुलहरू के के हो त, यो च्यालेन्जको रुलहरू के के हो त? एक नम्बरमा we are going to trade, हामीले ट्रेड गर्दैछौँ। सो एउटा टाइपको ट्रेडको लागि वान स्ट्राटेजी ओन्ली भनेको, अब यदि कसैले म सर्ट टर्म मात्रै ट्रेड गर्न खोज्छु, लङ पोजिसन ट्रेड गर्नुहुन्न भन्नुहुन्छ भने सर्ट पोजिसन र स्विङ ट्रेडको मात्रै हुने भयो। यदि होइन म लङ पोजिसन मात्रै ट्रेड गर्छु भने चाहिँ लङ पोजिसन मात्रै हुने भयो। मेरै जति पनि भिडियोहरू अगाडिको प्रिभियस भिडियो छ जहाँ मैले लङ पोजिसन ट्रेडिङ स्ट्राटेजी बताएको छु, त्यो सर्ट पोजिसन ट्रेडिङ स्ट्राटेजी बताएको छु, स्विङ ट्रेडिङ स्ट्राटेजी आज बताउँदैछु। सो कुनै पिक गर्नुभयो हुन्छ वा आफैले बिल्ड गर्नुभएको सिस्टममा बसेर गर्नुभयो हुन्छ, तर we have to trade in the one strategy, एउटा सिङ्गल स्ट्राटेजीमा ट्रेड गर्नुपर्नेछ आगामी 45 डेज। त्यो trading strategy, so one a single strategy, यसमा हामीले रुल्स बनाउनु जरुरी छ। त्यो के हो त रुल्स? सो फर इक्जाम्पल मैले हजुरहरूलाई इएमए बेस ट्रेडिङ स्ट्राटेजी बताएको थिएँ। फर्स्टमा त त्यो ट्रेडिङ स्ट्राटेजीले बाई दिएको बाहेक म अर्को ठाउँमा बाई गर्दिनँ, त्यो स्ट्राटेजीको डेफिनेसन भयो। त्यस पछाडि अरू रुलहरू के के हुन्? सो 1 2 3 गर्दै लिस्ट आउट गर्दै जानु पर्यो, इएमए को लाइन घुम्नु पर्यो, 50 इएमए को बुलिस क्यान्डलले ब्रेकआउट गर्नु पर्यो, अनि त्यस पछाडि मैले त्यही क्यान्डलमा इन्ट्री लिन्छु। मैले टार्गेट मेरो मिनिमम 15-20% हुन्छ, जुन टार्गेट एरियामा पुगिसकेपछि मेरो सेल सेटअप जेनेरेट नहुँदासम्म म सेल गर्न सक्दिनँ, पाउँदिनँ। एभ्रिथिङ स्टप लस मेरो रिसेन्ट पुल ब्याकको तलपट्टि हुन्छ। इक्जाम्पलको लागि 1 2 गरेर 2 3 गरेर सो राख्ने। अर्को मेरो स्टप लसको पर्सेन्टेज योभन्दा ज्यादा हुनु हुँदैन, रिस्क रिवार्ड योभन्दा कम हुनु हुँदैन। फर इक्जाम्पल 1:3, 1:5, 1:2 कतिमा गर्नुहुन्छ र जेनरली 1:3 भन्दा कम हुनु हुँदैन। सेट अफ फाइन रुल र मैले स्टप लस यति पर्सेन्टभन्दा गर्न सक्दिनँ। सो पर ट्रेड मैले 4-5% भन्दा स्टप लस गर्न सक्दिनँ। अब यसमा नम्बर अफ ट्रेड पनि लिमिट गरिदियो। सो म जथाभावी हाफाजाडी ट्रेड गर्न पाउँदिनँ। सो मलाई विकली एउटा ट्रेड गर्ने, स्विङ हो भने एउटा ट्रेड गर्ने। सो यदि in case for long position short position हो भने मन्थली दुईवटा तिनवटा क्वालिटी ट्रेड गर्ने मात्रै अधिकार छ। एनालाइसिस गर्न सक्छु, एभ्रिथिङ गरेर अ सेट अफ रुल तयार गरौँ। एभ्रिथिङ त्यो के के राख्न सकिन्छ। दुई नम्बरमा प्रत्येक ट्रेड हामीले गरेको ट्रेडलाई दुई पार्टमा छुट्याउँ। एउटा चाहिँ रियल ट्रेड गरौँ, अर्को भनेको पेपर ट्रेड गरौँ। पेपर ट्रेडले सिस्टम र एकुरेसीलाई हेल्प गर्छ तर माइन्डसेटलाई बिट चाहिँ गर्दैन। त्यस कारणले रियल ट्रेड चाहिँ गर्नैपर्छ। दुईवटै ट्रेड सँगसँगै लाने वा आफूले गर्न नसकेको ट्रेड त्यो चाहिँ हामीले केमा लैजाने त? सो पेपर ट्रेडमा लैजाँदाखेरिमा हुन्छ। सो दुईवटा भनेको ट्रेड प्लस जर्नल मेन्टेन गर्ने। So basically जर्नल मेन्टेन गर्ने भनेको के हो, धेरैजनाले सोधिराख्नु भएको छ। यो धेरै कम्प्लिकेटेड कुराकानी केही पनि होइन, जस्ट लेख्ने हो, राइट गर्ने हो। हामीले सम्झिने कोसिस गर्छौँ, त्यो गर्ने होइन, लेख्ने हो। भनेको म आज एउटा स्ट्राटेजी, सो मेरो यो स्ट्राटेजीले मैले 5वटा स्टकलाई प्रिपेयर गरेको थिएँ आज किन्ने भनेर। त्यो किन्ने भनेर प्रिपेयर गरेको स्टकमध्ये मैले दोस्रो नम्बरको स्टक मैले क्याच गरेँ, तर रेन्जमा क्याच गरेँ कि गरिनँ, म मेरो स्ट्राटेजी अनुसार बाई गरेँ कि गरिनँ, सेटअप के हो, इनिसियल प्लान के हो, सो के आधारले त्यो स्टक बाई गरियो त्यो हामी त्यहाँ लेख्छौँ। त्यस पछाडि एक्सन के लियो त, सो मैले 200देखि 210को रेन्जमा किन्ने भनेको थिएँ भने 215मा किनेँ कि 200 तपाईँको चाहिँ 200 बिलो नै भेट्टाएँ कि, बेच्ने बेलामा के भयो, मेरो प्लान के, किन किनेको थिएँ, what was the solid strategy, reason के थियो, मार्केटमा टिएमएस हेर्ने बित्तिकै किनेको थिएँ त्यो पनि लेख्ने, हल्लामा किनेको थिएँ त्यो पनि लेख्ने, क्लब हाउसको कुराकानी सुनेर किनेको थिएँ त्यो पनि लेख्ने, अनि त्यस पछाडि बेच्ने बेलाको रिजल्ट पनि लेख्ने। सो दुइटै गर्दै गर्दाखेरिमा दुईवटा चिज छुट्टिन्छ अलि लामो समय पछाडि। त्यो भनेको के हो त, कुन कुरामा म राम्रो रहेछु, कुन कुरामा राम्रो रहेछु, नराम्रो भएको कुराहरू छोड्दै जाने, राम्रो भएको कुरामा एक्स्ट्रा मेहनत गर्दै जाने, यो हो प्रोसेस। त्यस कारणले जर्नल चाहिँ मेन्टेन गर्नु पर्यो। स्टिल जर्नल मेन्टेन गर्नेको कुनै भिडियो नै चाहिन्छ भन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस्, म नेक्स्टमा चाहिँ मैले सानो भए पनि भिडियो बनाउने कोसिस गर्छु। थर्ड नम्बरमा चाहिँ हामी ट्रेड गर्छौँ ओन्ली ट्रेड लिस्टबाट। अब यो ट्रेड लिस्ट भनेको के हो त? ट्रेड लिस्ट भनेको के हो? मैले बताएको थिएँ तिनवटा लिस्ट हुन्छ generally, screening list, watch list र ट्रेड लिस्ट। स्क्रिनिङ लिस्ट भनेको के हो? कतैबाट हल्ला आएको, क्लब हाउसमा सुनेको, युट्युबमा कुरा सुनेका, ब्रोकरहरूबाट कुराहरू आएका, न्युज, गसिप, सोसियल मिडिया ग्रुप्सहरूमा आएका कुराहरू जति हाम्रो स्क्रिनिङ लिस्टमा जान्छ। मेबी तिनीहरूमध्ये कुनै स्टक बढ्न सक्छ, म किन्न सक्छु। सेकेन्ड, म मेरो स्ट्राटेजी लगाउँछु त्यो स्टकहरूमा। मैले स्ट्राटेजी लगाउँदै गर्दाखेरिमा ती पहिला स्क्रिनिङ लिस्ट 40वटा थिए भने अब त्यो स्ट्राटेजीले बाई दिएका स्क्रिप्टहरू चाहिँ मैले अब वाच लिस्टमा राख्छु। ती कतिवटा हुन सक्छन्, मेबी 15वटा हुन सक्छन्। अब फाइनल ट्रेड लिस्ट भनेको के हो? ती 15वटा स्टकलाई ऱ्याङ्क गर्नु पर्यो। ऱ्याङ्क भनेको पहिलो प्रायोरिटी 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 number, 5 number, generally 4-5वटा भन्दा ज्यादा हुँदैन। ट्रेड लिस्टको कुराकानी गर्दा हामी त्यही ट्रेड लिस्ट लिएर हामी टिएमएसमा बस्छौँ ट्रेड गर्नको लागि। सो टेक्निकल एनालाइसिस जानेर ट्रेड गर्नु र यो ट्रेड लिस्टसम्म आइपुगेर ट्रेड गर्नुमा आकाश पातालको फरक छ। यो this is the system must do, हामीले गर्नै पर्ने चिज हो। यो चिज हामीले ट्रेड लिस्टबाट मात्रै ट्रेड गर्छौँ। थर्ड पार्ट भनेको, फोर्थ पार्ट भनेको यो सबै गर्दै गर्दाखेरिमा सो सिस्टम भयो, स्ट्राटेजी वान स्ट्राटेजी भयो, ट्रेड जर्नल मेन्टेन गरिने भयो, ट्रेड लिस्टबाट ट्रेड गरिने भयो। अब ट्रेड लिइसके पछाडि सो हामी प्रत्येक दिन ट्रेड लिन्छौँ, यो रुलहरू फलो गर्छौँ। सो एउटा पाटो चाहिँ अर्को एड गर्नु पर्यो, 1 आवरको डेली लर्निङ, 1 आवरको डेली लर्निङ। यो भनेको के हो त? 1 घन्टा चाहिँ हाम्रो यो काम गर्ने पाटोलाई हामीलाई दिनमा 2 घन्टा लाग्ला, 3 घन्टा लाग्ला, त्यो अलग्गै कुराकानी। सो 1 घन्टा चाहिँ हामी लर्निङको लागि टाइम बिताउँछौँ। त्यो लर्न चाहिँ केमा गर्छौँ त भन्दा म जेमा अहिलेसम्म गुड छु नि, म त्यसैमा लर्न, गुड छैन त्यसमा म लर्न गर्नु जरुरी छैन भनेको यो माइन्डसेट बुझ्नु भएको छ। सो मेरो प्राइस एक्सन मात्रै हेरेर ट्रेड गर्दाखेरिमा वा पोजिसनल मात्रै ट्रेड गर्दाखेरिमा मलाई राम्रो भएछ भने जे राम्रो छ त्यसमै पुस गर्ने हो, भोलि अझ बढी बेटर बन्दै जाने हो। सो मेबी अहिले हामीले आरएसआईको बारेमा कुराकानी गर्दैछौँ भने मोमेन्टम इन्डिकेटरको कुराकानी गर्दा फर्दर अरू आरएसआईले मलाई खासै गरेन, म एमएफआईतिर जाउँ, म एडिएक्सतिर जाउँ, म अरू अरूतिर जाउँ भनेर भन्नु जरुरी छैन। एउटामा नै मास्टरी गर्नुपर्छ। यो भनेको कि सक्सेसफुल लर्निङ हो। त्यस कारणले गर्दा जे जे आफ्नो त अहिलेसम्मको लर्निङको बेस हो त्यसैलाई ग्रुम गर्ने। यो 45 डेजमा न्युज एउटा पनि लर्न नगर्ने, यही चाहिँ डेली 1 our learning गर्ने, ठिक छ। अब यसमा रुल के हो त? सो 45 डेजको च्यालेन्जको रुल के हो त? हरेक दिन हामीले यो अनुसार ट्रेड गर्दै जान्छौँ वा ट्रेडिङ गर्दा यो अनुसार ट्रेड गर्दै जान्छौँ, लर्निङ गर्छौँ, everything screening, watch list, trade list maintain गर्छौँ, एनालाइसिसमा 1-2 घन्टा टाइम बिताउँछौँ। यो एउटा सिस्टम बनाइसकेपछि भोलिबाट यदि इनकेस हामी हप्ता दिन चाहिँ गरियो, सो हप्ता दिन पछाडि एक दिन पनि मिस भयो भने back to reset to zero। So भोलि फेरि एक दिनबाट सुरु गर्नुपर्ने भयो। यो 45 डेजको च्यालेन्ज हामीलाई कम्प्लिट गर्नु छ। मेबी कति लाग्छ I don't know, कसैलाई 45 डेज नै लाग्छ, कसैलाई 6 महिना वा 1 वर्ष, किनभने सिस्टम रिसेट हुन्छ नि त फेरि। किनभने 40औँ दिनमा हामी बिग्रियो, बिरामी भयो भने जेसुकै भए पनि हामीले यो मेन्टेन गर्नु पऱ्यो। यो भयो भने चाहिँ फेरि हामी ब्याक टु 1 नम्बरबाट सुरुवात गर्नुपर्ने भयो। सो यसले के गर्छ त अब? यसले के गर्छ त भन्दाखेरिमा यो माइन्डसेट छ नि, माइन्डसेट, ट्रेडिङ साइकोलोजी, मार्केटका अरू गोसिप र जुन सिस्टमको कारणले गर्दाखेरिमा हामीलाई गाह्रो भइरहेको त्यो इमोसन कन्ट्रोल गर्न सजिलो छैन। कसरी इमोसन कन्ट्रोल गर्ने सर भन्नुहुन्छ, यसको लागि एक्सर्साइज गर्नुपर्छ।
होइन? यो एक्सर्साइज बिना गर्ने कुरा होइन। 45 डेज किन राख्यौँ हामीले? कुनै पनि चिज ह्याबिटमा कन्भर्ट हुनको लागि चाहिँ अलिकति टाइम लाग्छ। सो यो टाइम पिरियडभित्र चाहिँ हामी स्वतः रूपमा त्यो जोनमा प्रवेश गरिसकेका हुन्छौँ। त्यो बेलासम्म हामीले थाहा पाइसकेका हुन्छौँ कि ट्रेडिङ गर्दाखेरिमा राइट प्याटर्नहरू के के हो, केहीबाट पनि बेट नहुने, केही पनि चाहिँदैन। सो मैले जहिले पनि भन्छु नि, न ट्रेडरलाई न फन्डामेन्टल साइड न यता उता केही चाहिँदैन। सो जस्ट चार्टलाई राम्रोसँग हेर्न जान्नु पऱ्यो, डिमान्ड हुनु पऱ्यो। फन्डामेन्टल बढेन, नन फन्डामेन्टल बढ्यो, यी विभिन्न गुनासोहरू देखिन्छ। यो सबै डिमान्ड सप्लाईको गेम हो। हेर्नुहोस्, डिमान्ड आउन सक्छ फन्डामेन्टलको कारणले गर्दाखेरि, तर आएन भने फन्डामेन्टल बढ्दैन, अर्को बढिदिन्छ। डिमान्ड मेबी कर्नरिङको कारणले आउला, सो what ever प्लेयरको कारणले आउला, तर डिमान्ड देखिनु पऱ्यो। त्यहाँ डिमान्ड देखिन्छ, त्यो डिमान्ड आएको छ, त्यो तपाईँको इन्स्टिट्युसनल इन्ट्री पनि देखिन्छ भने चाहिँ सो त्यो स्टक बढ्ने चान्सेस हुन्छ। त्यसरी हामीले त्यो पाटोलाई माइन्डसेटले चाहिँ रिफाइन गरेर ओन्ली आफ्नो सिस्टममा फोकस हुनको लागि we have to do exercise. हामीले एक्सर्साइज गर्नुपर्ने छ। यो this is the exercise. तपाईँहरू हामी सँगसँगै गर्दैछौँ र यो तलपट्टि, भिडियोको तलपट्टि एउटा कम्युनिटीको ग्रुप छ। त्यो ग्रुपमा चाहिँ तपाईँहरू हामीले कम्बाइनली पोस्ट गर्दै जानेछौँ। सो आजको दिनदेखि सुरु। सो आज स्टार्ट गर्नको लागि पनि बेटर डे छ, आज कृष्ण जन्माष्टमी हो। सो गुड डेको दिन यो स्टार्ट गरौँ। यो भिडियोबाट हजुरहरूले एउटा यसलाई टेस्ट गर्नको लागि, अर्को भनेको हामी कुन वेमा जानको लागि चाहिँ भनेर एउटा फ्रेमवर्क पाउनुभयो होला। नेक्स्ट भिडियोमा के कन्टेन्टको बारेमा बनाउने यो बताउनु होला। धेरैजनाले floor sheet analysis, broker analysis भनिराख्नु भएको छ। मलाई पर्सनल्ली चाहिँ त्यति धेरै इन्ट्रेस्ट भएको टपिक होइन, किनभने मैले हेर्दिनँ आफूले पर्सनल्ली ज्यादा म हेर्दिनँ, कहिलेकाहीँ रेफरेन्सको लागि हेर्ने हो। किन भन्दाखेरिमा तपाईँको फ्लोर सिटमा ज्यादातर चिज जुन देखिने चिजहरू हुन्छन् त्यो रियलमा नभएका चिजहरू त्यो म्यानिपुलेसनको एकदम स्ट्रङ टुल हो फ्लोर सिट, ब्रोकर होल्डिङ यावत कुराहरू। किनभने कुनै पनि ब्रोकरको तपाईँको मेजोरिटी होल्डिङहरू त्यो एट्र्याक्ट गर्नको लागि देखिन्छ भने उनीहरूको रियल ट्रेड उनीहरूको सेम ब्रोकरबाट हुँदैन, सेम फरक टिएमएस फरक फरक, यी सबैको फरक फरक चिजहरू हुन्छ। त्यस कारणले गर्दा अनि म्याचिङदेखि लिएर एभ्रिथिङको फन्डा चाहिँ यहाँनिर भेटी त्यो हामीलाई म्यानिपुलेट गर्न सजिलो हुन्छ। त्यो एउटा त्यसको चक्करमा नफसौँ, सबैमा नहोला तर त्यसको चक्करमा फस्नुभन्दा प्राइसमै स्ट्रक्चरमै देखिन्छ ती कुरा पनि, त्यो हेर्दा बेटर हुन्छ। अर्को फ्लोर सिट पनि मैले त्यही भने, अर्को म्यानिपुलेसन गर्ने टिएमएसमै यता बाई यता सेलरको क्वान्टिटी नम्बर, त्यो त हजुरहरूले बुझिराख्नु भएको छ। सो त्यो चिज हेर्नुभन्दा चार्टले के भन्छ त, यही नै एउटा टुल हो, सिम्पल चार्ट मात्रै एउटा यस्तो टुल हो जसले रिटेलरलाई जे पनि दिन सक्छ। सो मास्टर गर्नु सकियो चार्टमा with few tools, few indicators. So indicator पनि ज्यादा चाहिँदैन, केही हेल्पको लागि चाहिने, विशेष गरी चार्टलाई नै जसरी रिड गर्न सक्यो भने सो हामी चाहिँ डेफिनेटली समय लाग्ला, कसैलाई 1 महिना, कसैलाई 2 महिना, कसैलाई 6 महिना, कसैलाई 2 वर्ष 3 वर्ष लाग्ला, तर जुन पोइन्टमा पुगे पछाडि सो कन्फिडेन्स एउटा जेनेरेट हुन्छ, एभ्रिथिङ जेनेरेट हुन्छ, त्यसपछि लाइफको फाइनेन्सियल पाटो नै लेभरेज हुन्छ। जहाँ बसेर काम गरे पनि भयो, जे गरे पनि भयो, सो कसैसँग डिपेन्ड हुनु परेन, आफ्ना गोलहरू पनि फुलफिल गर्न सकियो। यति भन्दा यो भिडियोबाट बिदा लिन चाहन्छु। तपाईँहरू सबैजनालाई कृष्ण जन्माष्टमीको शुभकामना। नमस्ते।